आइतबार मन्त्री परिषदको विस्तारको तयारी, प्रधानमन्त्री कार्की छलफलमा। आन्दोलनका घाइते भेट्न प्रधानमन्त्री कार्की ट्रमा सेन्टरमा। निषेधाज्ञा र कर्फ्यू हट्यो, जनजीवन सामान्य। जेनजी प्रदर्शनको क्रममा मृत्यु हुने 35 युवाको नामावली सार्वजनिक, केहीको नाम आउन बाँकी। प्रतिनिधि सभा विघटनको निर्णयबाट प्रधानमन्त्री कार्कीले थालिन् काम, सहज छैन आगामी बाटो। जेनजी आन्दोलनका कारकहरू फेरि अर्को भड्खालो निर्माण गर्दै भित्रभित्रै फेरि अर्को खेल। शिक्षा मन्त्रालयलाई लैनचौरमा सार्ने तयारी। नवनियुक्त प्रधानमन्त्रीले आइतबार पदभार ग्रहण गर्ने, सरकारी निवास व्यवस्थापन नभएसम्म निजी निवासमै बस्ने। रासोपा नेत्री सुमना श्रेष्ठ अन्तरिम सरकारमा मन्त्री नबन्ने, बाहिरबाटै सहयोग गर्ने घोषणा। जेनजी अभियन्ता सुदन गुरुङले प्रधानमन्त्री कार्कीको खुट्टामै ढोगे। सांसदको वर्षौंको मेहनत खेर गयो। संसद विघटनसँगै 30वटा विधेयक निष्क्रिय। जेनजीका अगुवा सुदनको संस्था हामी नेपालले भन्यो, देशको उद्धार गरेकोमा प्रधान सेनापतिलाई सलाम। संसद विघटनको विपक्षमा उभिने नेपाली कंग्रेसको निर्णय, तोकिएको मितिमा निर्वाचन गराउन निर्वाचन आयोग तयार, कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। देश गम्भीर अवस्थामा छ, एक भएर अगाडि बढ्नुपर्छ, कुलमान घिसिङको भनाई। मन्त्री बन्ने बारेमा कुलमान घिसिङले के भने यसबारेमा पनि महत्वपूर्ण जानकारी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथिको कुटपिट जति निन्दा गरे पनि कम हुन्छ, डाक्टर शेखर कोइरालाको भनाई। अन्तरिम सरकार बनेपछि मधेसका मुख्यमन्त्री सिंहले कुरा फेरे, भन्छन् राजीनामा दिएको छैन। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, प्रधानमन्त्री दुई कार्यकाल मात्रै राखेको भए यो अवस्था आउने थिएन। आत्मआलोचना गर्दै विश्वप्रकाश शर्माले भने, देउबा, ओली र प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्छ। ओली, देउबा र प्रचण्ड घरबारविहीन, बास बस्नको लागि भाडामा नयाँ घर खोज्नै पर्ने दबावमा। सुशीला कार्कीलाई सुनिता डंगोलको आग्रह, बदलाको भावनाबाट माथि उठेर सबैको हितमा काम गर्नुहोला। नेपाल बारले भन्यो, संसद विघटन असंवैधानिक छ, तत्काल पुनर्स्थापना गर्नुपर्छ। संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगे भन्दै नेता शर्माको भनाई। नारायण काजीले भने, घोषित मितिमै निर्वाचन, 2047 सालपछि लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन हुनुपर्ने। प्रधानमन्त्रीलाई दुर्गा प्रसाईको सुझाव, आन्दोलनमा सहभागी भएकै आधारमा मन्त्री छनौट नगर्नुहोला। चल्न थाले सार्वजनिक यातायात, जनजीवन लयमा फर्किँदै जेनजी भन्छन्, अब हामी विदेश जान नपरोस्। प्रधानमन्त्रीसँग धनगढीका मेयर हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुहोस्। काठमाडौँका सडकबाट सेना हट्यो, प्रहरी ड्युटीमा फर्किँदै। अन्तरिम सरकार गठन बारेमा पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी, दोस्रो राम्रो विकल्प यही हो। सुशीला कार्कीलाई यही संसदले प्रधानमन्त्री बनाउन सक्ने विकल्प थियो भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको दावी। एमाले संस्थापनलाई गोकुल बास्कोटाको आग्रह, तत्काल पार्टी फोरम आयोजना गर, हाइजाक प्रयास नगर, अप्ठ्यारो बेला भागेको भन्दै अनेरास्ववियुका कार्यकर्ताले डाक्टर कडरियाको फोटो फुटाए, नेमप्लेट जलाए। प्रतिनिधि सभा विघटनसँगै रूपन्देहीको चुनाव रद्द, मनाङमा के होला यसबारेमा महत्वपूर्ण जानकारी। कैलालीमा सार्वजनिक स्थानमा निषेधाज्ञा, सभा र जुलुस गर्न नपाइने। मकवानपुरमा हट्यो निषेधाज्ञा र कर्फ्यू, सफाईमा जुटे शिक्षा मन्त्रालयका कर्मचारी, केशर महलबाट पनि सेवा थाल्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, नेपालको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। आज कुन कुन प्रदेशमा छ भारी वर्षाको सम्भावना, मौसम सम्बन्धी महत्वपूर्ण जानकारी। मधेसका दुई जिल्लामा हट्यो कर्फ्यू तथा निषेधाज्ञा, 3 दिनमा 268 नाल हतियार बरामद। नेपालमा नयाँ अन्तरिम सरकार गठन महत्वपूर्ण कदम भन्दै बेलायतले गरे तारिफ। बाहिरी तत्त्वहरूको षड्यन्त्रमा आगजनी र विनाश भयो। पोखराका मेयर धनराज आचार्यले भने, उत्तर कोरियामा विदेशी चलचित्र हेरेकै भरमा मृत्युदण्ड, राष्ट्रसंघको प्रतिवेदन। संसद विघटन जनताको लोकतान्त्रिक अधिकारमाथिको आक्रमण भन्दै राष्ट्रिय जनमोर्चाको आक्रोश। रौतहटमा 64 कैदी पक्राउ, बाँकीलाई आत्मसमर्पण गर्न आग्रह। कैदीबन्दीहरूलाई कारागार फर्कन र हतियार फिर्ता गर्न आयोगको अपील। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नवनियुक्त प्रधानमन्त्री कार्कीलाई बधाई। कंग्रेस दायुवा भएको होइन, जनताको हुनेछ, नेपाल पक्कै बिउझन्छ, जय नेपालको नाराले भन्दै डाक्टर शेखर कोइरालाको भनाई। श्रीमानले 25 वर्ष मेहनत गरेर कमाएको सम्पत्ति खरानी भयो भन्दै मेयर ढकालको आपत्ति। राजावादी शक्तिलाई कमल थापाको आह्वान, अब एकताबद्ध हुन ढिला नगरौं। रुसमा 7.1 रेक्टर स्केलको भूकम्प, सुनामीको चेतावनी। संसद विघटनको विरोध गरेको कंग्रेसले चुनावमा भाग लिन्छ कि लिँदैन यसबारेमा महत्वपूर्ण जानकारी। लुटेरा अपराधी चोर र ठगको प्रतिरोध गर्न आह्वान गर्दै महेश बस्नेतले भने, अप्ठ्यारो परे सम्पर्क गर्नु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्स।
बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौं। कर्फ्यू हटेको, जनजीवन सामान्य बनेको र सार्वजनिक यातायात चल्न थालेको प्रसंगबाट। नयाँ सरकार गठन भएसँगै देशभर जनजीवन सामान्य बन्न थालेको छ। आन्दोलनपछि मुलुकका विभिन्न क्षेत्रमा केही दिन अघिदेखि लगाएको कर्फ्यू र निषेधाज्ञा पनि हटेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासनले पनि कर्फ्यू हटाएका छन्। आम नागरिक आफ्नो पेसा व्यवसायमा फर्किएका छन्। शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ। गत मंगलबारदेखि ठप्प रहेको सार्वजनिक सवारी साधनको आवागमन आजदेखि सुरु भएको छ। अघिल्लो दिन फाटफुट्ट मात्र चलेका सवारी साधन आजदेखि भने बाक्लो संख्यामा चलेका छन्। भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनको नाराका साथ अघि बढेको जेनजी पुस्ताको माग अनुरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। आज बाटोमा सार्वजनिक यातायात चल्न थालेका छन्। यससँगै सबै मानिसहरू आफ्नो काममा फर्किएका हुन्। जेनजी प्रदर्शनको 3 दिनपछि जनजीवन फेरि लयमा फर्किएको छ। नयाँ पुस्ताका युवा जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 51 पुगेको छ। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पहिलो दिनको प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 21 थियो। बाल सुधार गृहमा रहेका 5 जना, प्रहरी 3 जना, कैदी 9 जना गरेर 51 जनाको मृत्यु भएको हो। जेनजी प्रदर्शनको क्रममा मृत्यु हुने 35 युवाको नामावली सार्वजनिक गरिएको छ। मृतकको नामावली यस प्रकार छ: सूर्याम चौलागाई, सुलभ श्रेष्ठ, बुद्धिबहादुर तामाङ, गौरव जोशी, युगबहादुर श्रेष्ठ, ईश्वरबहादुर अधिकारी, सन्तोष विक, आयुष थापा, मिसल सारुमगर, छत्रमान कुथुमी, विमल भट्ट, काशी आलम मगर, विजय चौधरी, अभिषेक चौलागाई, विनोद महर्जन, दिलनारायण तामाङ, योगेन्द्र न्युपाने, प्रवीण कुलुङ, उमेश महत, निकिता गौतम, अर्जुन भट्ट, देवकुमार सुवेदी, सौरम किशोर श्रेष्ठ, सुभाष पोखरेल, रसिक खतिवडा, भीमराज धामी, अभिषेक श्रेष्ठ, दिनेश राजवंशी, गोपाल डिसेन, अमृत गुरुङ, कमल भण्डारी, उमेश विष्ट, दिपेश घरती मगर, जगत देउबा, भूपेन्द्र खत्री रहेका छन्। यी युवाहरू देशभरका विभिन्न ठाउँहरूबाट रहेको बताइएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले हाल कायम प्रतिनिधि सभा विघटनको सिफारिस सम्बन्धी निर्णय गरेर आफ्नो काम सुरु गरेकी छन्। प्रधानमन्त्रीमा नियुक्त भएर राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लगत्तै उनले एकल मन्त्री परिषदबाट प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णय सिफारिस गरेर आफ्नो काम थालेकी थिइन्। कार्कीले मन्त्री परिषदबाट सिफारिस गरेसँगै राष्ट्रपति पौडेलले तत्कालै निर्णय सदर गरिसकेका छन्। यस्तै राष्ट्रपतिले फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभा निर्वाचन गर्ने मिति समेत तोकेका छन्। यसअघि नियुक्तिकै क्रममा राष्ट्रपतिले कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने म्यान्डेट समेत दिएका थिए। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले मुलुकमा उत्पन्न विषम परिस्थिति तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल सरकारहरूको संघको परामर्शका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नु भएको छ। शीतल निवासको विज्ञप्तिमा भनिएको छ, सुशीला कार्की प्रधानमन्त्री त भइन्, तर आगामी बाटो भने सहज छैन। भ्रष्टाचार नियन्त्रण बारेमा समिति बनाउनु पर्नेछ। 2046 सालपछि नेतृत्व गरेका सबै नेताहरूको छानबिन गर्नुपर्नेछ। सम्पत्ति पनि छानबिन हुनेछ, त्यसबारेमा पनि समिति बनाउनु पर्नेछ। देशमा सुव्यवस्था कायम गर्नुपर्नेछ। जनता र देशको विकासको पनि पहल गर्नुपर्नेछ र साथमा पुराना पार्टीका नेता बारेमा पनि केही निर्णय लिन सक्नुपर्ने देखिएको छ। त्यसकारण आगामी बाटो सहज छैन। यसबारेमा भने प्रधानमन्त्रीले अब सजग रहनुपर्छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका कारकहरू फेरि अर्को भड्खालो निर्माण गर्न खोजिरहेका छन्। जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा क्षति भएका भौतिक संरचनाको भग्नावशेष पन्छाउने क्रम सुरु भएको छ। यो सँगै विकृति राजनीतिका भग्नावशेष पन्छाउने क्रम भने सुरु हुन सकेको छैन। भग्नावशेष नपन्छाएसम्म पुनर्निर्माण सम्भव हुँदैन, चाहे त्यो भौतिक संरचनाको होस् या राजनीतिक चरित्र। दर्शक महानुभावहरू, जेनजीले सत्ता पलट गर्न सफल भए, सत्ता फाले नयाँ प्रधानमन्त्री बनाए, तर अहिले सबैजसो दलहरूले संसद विघटनको विरोध गरिरहेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसँगै अन्य विभिन्न दलहरूले संसद विघटनको विरोध गरिरहेका छन्। उक्त विरोध गर्दै संसद पुनर्स्थापना हुनुपर्ने अथवा विघटनलाई पुनर्स्थापना गर्नुपर्ने बताइरहेका छन्। यसबारेमा भित्रभित्रै एउटा खेल हुन थालेको छ। जेनजी आन्दोलनका कारकहरू फेरि अर्को घटना दोहोर्याउन पछि लागेका छन्। यसबारेमा पुराना दलका नेताहरू कहिले सम्झिन्छन्? अहिलेको प्रधानमन्त्री नियुक्ति र संसद विघटनको चर्को विरोध गरिरहेका छन्। त्यसकारण भने अहिले भित्रभित्रै ठूलो चलखेल हुन सक्ने देखिएको छ। यद्यपि यसबारेमा जेनजी पुस्ता र प्रधानमन्त्री सजग हुनुपर्छ।
नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मात्रै पदभार ग्रहण गर्ने भएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार शुक्रबार चाँडै शपथ ग्रहणको कार्यक्रम सकाएर गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भए पनि ढिलो गरेर मात्रै शपथ कार्यक्रम भएपछि शुक्रबार पदभार ग्रहण हुन सकेको थिएन। शुक्रबार राति पदभार ग्रहण लगत्तै प्रधानमन्त्री कार्की आफ्नै निजी निवासमा गएकी छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजी आन्दोलनकारीहरूले क्षति पुर्याएको कारण सरकारी निवास नगएर आफ्नै निजी निवास बसिरहेकी हुन्। सम्भवतः सरकारी निकासको व्यवस्थापन नहुँदासम्ममा उनी आफ्नै निजी निवासमा बस्ने प्रधानमन्त्री कार्यालय उच्च स्रोतले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले नेपालको नवनियुक्त अन्तरिम मन्त्रीमण्डलमा आफू सहभागी नहुने स्पष्ट पारेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पदमा नरही सरकारलाई पूर्ण समर्थन गर्ने बताएकी छन्। श्रेष्ठले आफ्नो पोस्टमा लेखेकी छन्, म अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। उनले यो सरकारलाई असफल हुने सहुलियत नभएको बताउँदै पृष्ठभूमिमा बसेर आफ्नो अनुभव, सञ्जाल र समय दिएर सरकारलाई सफल बनाउन काम गर्ने प्रतिबद्धता जनाइन्। आन्दोलनपछि पुरानो शक्तिको सहकार्यले आन्दोलनको मर्म प्रदूषित हुने गरेको सन्दर्भमा उनले आफू यसपटक त्यस्तो प्रदूषणको कारक नबन्ने बताइन्। यसको उपलब्धि संस्थागत गर्न दिलो ज्यान दिएर काम गर्छु उनले थपिन्। उनले आफ्नो उद्देश्य सत्ता होइन सेवा गर्ने, कुर्सी होइन कर्म गर्ने र नाम होइन काम गर्ने रहेको उल्लेख गरेकी छन्। अहिले पुस्ताहरूको ज्यान गएको छ। सरकारमा जसलाई पनि मन्त्री छान्नुहुन्छ उहाँहरूले राम्रो काम गरून्, उहाँहरूलाई म शुभकामना समेत दिन चाहन्छु र प्रधानमन्त्रीलाई समेत शुभकामना दिन चाहन्छु भन्दै सुमना श्रेष्ठले बताइन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजीका प्रतिनिधि सुदन गुरुङले खुट्टामै ढोगेका छन्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री पदको शपथ लिएपछि कार्कीलाई बधाई दिन जेनजीका प्रतिनिधिहरू पुगेका थिए। अरू प्रतिनिधिहरूले बधाई दिएपछि गुरुङले बधाई दिए। बधाई दिने क्रममा माला लगाइदिए अनि निहुरिएर खुट्टा ढोके। जेनजीहरूकै आन्दोलन र प्रस्तावमा प्रधानमन्त्री बनेकाले पूर्व प्रधान न्यायाधीश कार्कीले उनीहरूप्रति आत्मीयता देखाएकी थिइन्। कतिपय प्रतिनिधिहरूलाई त सेनाले सम्झाउनु परेको थियो। संसद विघटनसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका 30वटा विधेयक निष्क्रिय भएको छ। शुक्रबार राति नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेका थिए। संविधानको धारा 111 को उपधारा 10 मा प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक प्रतिनिधि सभा विघटन हुँदा निष्क्रिय हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार 30वटा विधेयक निष्क्रिय भएको हो। विधेयकहरू निष्क्रिय भएसँगै सांसदहरूको वर्षौंको मेहनत खेर गएका छन्। कानून निर्माणमा गरिएको ठूलो खर्च र रकम समेत अर्थहीन बन्न पुगेको छ। प्रतिनिधि सभाको विधेयक शाखाका प्रमुख उपसचिव त्रिविक्रम पराजुलीका अनुसार निष्क्रिय भएका मध्ये 27वटा सरकारी र 3वटा गैर सरकारी विधेयक छन्। तीमध्ये विधेयकहरू अन्तिम चरणमा पुगेका थिए भने केही विधेयक प्रतिनिधि सभाबाट पारित गर्न मात्रै बाँकी थियो। संघीय निजामती विधेयक र जलस्रोत विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको थियो। प्रतिनिधि सभाले राष्ट्रिय सभाले गरेको संशोधन स्वीकार वा अस्वीकार गरेर पारितको घोषणा गर्न बाँकी थियो। यस्तो काम एक दिनमा मात्र हुन सक्थ्यो। विशेष गरी संसदको वर्षौंको मेहनत खेर गएको छ भने संसद विघटनसँगै 30वटा विधेयक निष्क्रिय भएका छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले नेतृत्वको हामी नेपाल संस्थाले देशमा नयाँ सरकार गठन भएपछि नेपाली सेनाप्रति आभार प्रकट गरेको छ। संस्थाले विज्ञप्ति जारी गरी सम्पूर्ण नेपालीका तर्फबाट नेपाली सेना र प्रधान सेनापति अशोक राज सिग्देललाई समर्थन र सहयोगका लागि धन्यवाद दिएको हो। हामी सम्पूर्ण नेपालीको तर्फबाट नेपाली सेना र सेनापति अशोक राज सिग्देलज्यूलाई उहाँको अदम्य समर्थन, समर्पण र देशभक्तिपूर्ण सेवाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौं। विज्ञप्तिमा भनिएको छ, देशको हितका लागि संयमता र साहसको बिन्दु बनी देशको कठिन समयमा देशलाई उद्धार गर्नुभएकोमा हजुरहरूलाई तहदिल धन्यवाद। हामी नेपाल र जेनजेड रेभोल्युसन तर्फबाट नेपाली सेना र सेनापति अशोक राज सिग्देलज्यूलाई हार्दिक सलाम। हामी नेपालीहरू सधैँ नेपाली सेनाप्रति ऋणी रहनेछौँ। नेपाली कंग्रेसले संसद विघटनको विपक्षमा उभिने निर्णय गरेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रतिनिधि सभा विघटन गरेका थिए। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रतिनिधि सभा विघटनले लोकतान्त्रिक उपलब्धि धरापमा पारेको निष्कर्ष निकालेको हो। संसद विघटनको यो उपक्रम हाम्रो संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत छ। संविधान सम्मत बिल्कुल छैन। यो कदमले एकातर्फ लोकतान्त्रिक उपलब्धि धरापमा परेको छ भने अर्कोतर्फ जेनजी आन्दोलनको भावना र मर्मले मृत्युवरण गर्ने त होइन भन्ने आशंका उत्पन्न भएको छ। बैठकका निर्णय सार्वजनिक गर्दै मुख्य सचिव कृष्ण प्रसाद पौडेलले भने, सभापति शेरबहादुर देउबा आन्दोलनकारीहरूको कुटपिटबाट घाइते भएर उपचारमा रहेकाले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बैठक बसेको थियो।
निर्वाचन आयोगले तोकिएकै मितिमा निर्वाचन गराउन तयार रहेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज हामीसँगको कुराकानीमा निर्वाचन आयोग निर्वाचन गराउन तयार रहेको बताएका हुन्। हामी निर्वाचन गराउन जहिले पनि तयार छौं, उनले भने। मन्त्री परिषदले आकार लिएपछि यस विषयमा ठोस छलफल होला। हाम्रो तर्फबाट आजदेखि तयारीमा लाग्छौं। अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्त भए लगत्तै उनको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते चुनाव तोकिसकेका छन्। कार्की 6 महिनामा चुनाव गराउने गरी शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी हुन्। यद्यपि तोकिएको मितिमा निर्वाचन गराउन आयोग तयार छ भन्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भनेका छन्। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको नाम यति बेलामा मन्त्रीमा चर्चा छ। कुलमान घिसिङले सुशीला कार्कीज्यूलाई नेपालको पहिलो महिला प्रधानमन्त्री नियुक्त भएकोमा बधाई समेत दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले देश अहिले अत्यन्त गम्भीर मोडमा उभिएको बताएका छन्। देश र जनताको हितका लागि हामी सबै एक भएर सहयोग गरी अगाडि बढ्नुपर्नेमा उनको जोड छ। घिसिङले थपेका छन्, जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको माग र आकांक्षालाई सम्बोधन गर्दै आगामी चुनाव सम्पन्न गर्नु यस सरकारको प्रमुख दायित्व हो। सरकारलाई सफलताको कामना व्यक्त गर्दछु। र साथमा दर्शक महानुभावहरू, अहिले कुलमान घिसिङ मन्त्री बन्न सक्ने सम्भावना बलियो देखिएको छ। अहिले जताततैबाट मन्त्रीको नाममा भने कुलमानको नाम आइरहेको छ। यद्यपि यसबारेमा प्रश्न गर्दा कुलमान घिसिङले यसबारेमा आफूले अहिले केही पनि नबोल्ने बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउबामाथि भएको हातपात गरिएको घटनाको जति निन्दा गरे पनि कम हुने बताएका छन्। गत मंगलबार बुढानीलकण्ठस्थित देउबा निवासमा पुगेका प्रदर्शनकारीहरूले उनी र उनकी पत्नी आरजु राणा देउबामाथि कुटपिट गरेका थिए। कुटपिटपछि घाइते अवस्थामा रहेको उनीहरू दुवैको सुरक्षा निगरानीमा उपचार भइरहेको छ। देउबा सम्पत्तिमाथि कुटपिट गरेका प्रदर्शनकारीहरूले उनको घरमा आगो लगाएर ध्वस्त बनाएका छन्। देउबा निवासमा रहेका सरसामान समेत प्रदर्शनकारीहरूले लिएर गएका थिए। उक्त घटनाको निन्दा गर्दै नेता डाक्टर कोइरालाले सभापति देउबाको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, संघर्ष र इतिहास रहेको उल्लेख गरेका छन्। कोइरालाले विज्ञप्ति निकालेर भनेका छन्, उहाँमाथि घरमा बसिरहेको समयमा पत्नी समेतमाथि गरिएको हातपात र लुटपाटलाई म जघन्य अपराधको कोटीमा राख्छु। यसको जति निन्दा गरे पनि कम हुन्छ। जेनजी पुस्ताको आन्दोलनले पुराना दलका शीर्ष नेताहरूलाई घरबाट विस्थापित गरिदिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको बालकोटमा रहेको निवास आन्दोलनकारीहरूले आगजनीबाट जलेर खरानी बनाएका छन्। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको ललितपुरको खुमलटारमा रहेको भाडाको निवास पनि भस्म भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा बुढानीलकण्ठको निवास खरानी भएको छ भने अहिले किसिमले भन्दा ठूला दलका नेतृत्वहरू नै घरबारविहीन भएका छन्। ओली र देउबाको निवास आफ्नै हो, तर दाहाल बसेको निवास भने भाडाको भनिएको छ। कतिपयले दाहाल बसेको निवास उनको आफ्नै हो भन्ने गरेका छन्। दाहालका दुवै छोरीहरू रेणु र गंगाको पनि घर जलेको छ। अहिले तिनैजना नेताहरू घरबारविहीन भएपछि उनीहरूको लागि नयाँ भाडामा घर खोज्नै पर्ने दबाव छ। प्रचण्ड र ओलीको गृह जिल्ला क्रमशः चितवन र झापामा रहेका घर समेत जलाइएको छ। दशकौंसम्म देशको शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका यी तीन नेता जीवनको उत्तरार्धमा मूलधारको राजनीतिबाट नै फ्याँकिने सम्भावना छ। अब सबै दलमा पाका नेताहरूलाई नेतृत्वबाट विस्थापित गरिनुपर्ने आवाज बुलन्द भएको छ। कंग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पार्टी नेतृत्वमा निरन्तर हस्तक्षेप गरेको भए पनि असफल भएको भन्दै अब युवा पुस्ताको भावना बमोजिम चल्ने प्रतिबद्धता जनाएका छन्। गगनले त माफी समेत मागिसकेका छन्। यद्यपि ओली, देउबा र दाहाल घरबारविहीन भएका छन् भने बास बस्नको लागि भाडामा नयाँ घर खोज्नै पर्ने दबाव रहेको छ। जेनजी युवाको प्रदर्शनको क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त भएको शिक्षा मन्त्रालयलाई सिंहदरबार बाहिर सार्ने तयारी गरिएको छ। सिंहदरबार परिसरभित्रको भवनमा अहिले काम गर्न सक्ने अवस्था नरहेकाले तत्कालका लागि लैनचौरस्थित केशर महलमा सार्ने तयारी गरिएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सिंहदरबारको भवन मर्मत नहुन्जेल लैनचौरको केशर महल क्षेत्रमा रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयको भवनबाट काम गर्ने गरी व्यवस्थापन गर्ने सोचमा छौं, शिक्षा मन्त्रालयका एक उच्च अधिकारीले भने। यद्यपि अहिले त्यहाँ मन्त्रालयलाई पुग्ने ठाउँ अपुग छ, त्यसैले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई बाहिर सारेर भए पनि शिक्षा मन्त्रालयलाई राख्ने तयारी मन्त्रालयका अधिकारीहरूले गरेका छन्। जेनजीको भदौ 24 गते आन्दोलन चर्किँदा मधेसको मुख्यमन्त्री पदबाट राजीनामा घोषणा गरेका सतीश कुमार सिंहले अन्तरिम सरकार गठनपछि कुरा फेरेका छन्। उनले त्यस दिन विषम परिस्थितिमा कसैको जनधनको क्षति नहोस् भनेर फेसबुकमा लेखेको उनले बताए। कसैको जनधनको क्षति नहोस्, सार्वजनिक सम्पत्तिको क्षति नहोस् भनेर राजीनामा दिनुपर्छ भनेर म तयार छु। त्यो दिन प्रदेश प्रमुख हुनुहुन्थ्यो, कोही भएको भए दिन्थे, उनले तर्क गरे। सो दिन मुख्यमन्त्री सिंहले फेसबुकमा राजीनामा दिएको उल्लेख नै गरेका थिए। नागरिकहरूको जीवन सुरक्षित गर्न नसकेको वर्तमान परिस्थितिले मलाई आत्मसम्मान पूर्वक यो निर्णय लिन बाध्य बनाएको छ। नागरिकहरूको ज्यानभन्दा ठूलो अरू केही पनि छैन भन्ने अटल विश्वासका साथ जनताको अधिकार र भविष्यप्रति उत्तरदायी हुँदै म मधेस प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा गर्दछु, उनको फेसबुकमा उल्लेख छ। त्यसको 4 दिनपछि कुरा फेरेका मुख्यमन्त्री सिंहले भनेका छन्, सिस्टम चेन्जको म स्वागत गर्छु, तर राम हटेर श्याम आउन, श्याम हटेर भरत आउनको लागि म छैन नि। तर फेसबुकमा राजीनामा दिइसकेको व्यक्ति नैतिक रूपमा पछाडि हटेर आज राजीनामा दिएको छैन भनेर भन्न त मिलेन नि भन्ने हाम्रो जिज्ञासामा उनले भने, मान्नलाई मेरो मात्र नैतिकता छैन नि, सबैले मान्नु पर्यो। मसँग कसैले राजीनामा पनि त मागेको थिएन भन्दै उनले जवाब दिए। पहिले र अहिलेको परिस्थिति फरक रहेकाले राजीनामा नदिने उनले बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रचण्डले अब राजनीतिबाट विदा लिनुपर्ने बताएका छन्। लामो समयदेखि चुनाव भएर नयाँ सरकार बने पनि ती नेताकै वरिपरि घुमिरहेको हुनाले जनतामा चर्को असन्तुष्टि बढेको बताए। उनले भिडियो सन्देश जारी गर्दै भनेका छन्, मैले पार्टीमा पनि कुरा राखेको हुँ, तर निर्णय गराउन सकिनँ। चुनाव हुन्छ, नयाँ सरकार बन्छ, प्रधानमन्त्री उनीहरू नै, उहाँले अहिले छोड्नुहुन्छ भनेर पर्खिनुपर्ने, छाडिदिनुहोस् भनेर अनुरोध गर्नुपर्ने। त्यसैले अब यसलाई सिस्टममा ल्याउँ, विधिमा ल्याउँ, ताकि भोलि गगन विश्वको पुस्ताले नेतृत्व गर्दा पछि कसैले छाडिदिनुहोस् भन्न नपरोस्। उनले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री 3 र सांसद 4 पटक भन्दा बन्न नपाउने व्यवस्था गरिनुपर्ने बताए। उनले अब पार्टीमा आत्मसमीक्षा, आत्मालोचना र आत्मसंकल्प सहित नयाँ ढंगले अघि बढ्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले पहिलो पटक महिला प्रधानमन्त्रीका रूपमा नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएकी छन्। उपमेयर डंगोलले नवनियुक्त प्रधानमन्त्री कार्कीलाई निराशाको अन्त्य गरी आशाको संचार र सुशासनको मार्गमा अघि बढ्न सुझाव सहित धन्यवाद दिएकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, यो तपाईँका लागि केवल ऐतिहासिक र गौरवमय क्षण मात्र होइन, अपितु बदलाको भावना भन्दा माथि उठेर जेनजी लगायतका समस्त न्यायप्रेमी जनताको भावना अनुरूप मुलुकमा न्याय, समानता र सुशासनको आधारशिला निर्माण गर्ने स्वर्णिम अवसर पनि हो। अहिले सामाजिक सञ्जालमा भने यति ठूलो आन्दोलन हुँदा तपाई कहाँ हुनुहुन्थ्यो भन्दै सुनिता डंगोल बारेमा प्रश्न उठिरहेको छ। उनले यसबीचमा न केही बोलेको देखिएको छ, यसबीचमा न केही काम गरेको देखिएको छ भन्दै सामाजिक सञ्जालमा विरोध हुन थालेको छ। नेपाल बार एसोसिएसनले संसद विघटन गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको कदमलाई असंवैधानिक भनेको छ। अन्तरिम सरकार गठन पश्चात प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेपछि विज्ञप्ति जारी गर्दै बारले उक्त निर्णयको भर्त्सना गरेको हो। बारले राष्ट्रपतिको उक्त निर्णयलाई स्वेच्छाचारी र असंवैधानिक रहनुका साथै कानूनको शासन, संवैधानिक सर्वोच्चता एवं संविधानवाद समेतको प्रत्यक्ष विपरीत भनेको छ। यो कदम नेपाली जनताले लोकतन्त्रका लागि गरेको लामो र कठिन संघर्षलाई गम्भीर रूपमा कमजोर पार्ने र लोकतन्त्र, गणतन्त्र, समावेशिता सहितको संघीयता जस्ता उपलब्धिहरूलाई खोज्नेतर्फ लक्षित छ, बारले भनेको छ। बारले प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको कदम सर्वोच्च अदालतको यस किसिमको संसद पुनर्स्थापना सम्बन्धी निर्णय विपरीत रहेको समेत बताएको छ। त्यसकारण लोकतन्त्रको तत्काल पुनर्स्थापना र संवैधानिक सर्वोच्चताको अटल पालनाको लागि बारले माग गरेको छ। संसद विघटन असंवैधानिक छ र तत्काल पुनर्स्थापना गर्नुपर्छ भन्दै नेपाल बारले भनेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षा सहित पुनर्गठन र पुनर्संरचनाको महाअभियान सुरु गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेका छन्। अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षा सहित पुनर्गठन र पुनर्संरचनाको महाअभियान सुरु गरौं। संसद विघटनको विपक्षमा उभिएको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले तोकेकै समयमा निर्वाचन गर्न माग गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटन गरेर फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेकी छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आजको मूल मुद्दा भन्दै 4 माग अघि सारेका हुन्। 1. घोषित मितिमै आम निर्वाचन सम्पन्न गर। 2. भाद्र 23 गते आन्दोलनकारी जेनजीहरूमाथि बर्बर नरसंहारकारी दमन गर्ने र भाद्र 24 गते सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका राष्ट्रिय महत्वका संरचना तथा व्यावसायिक निजी संरचना सम्पत्तिमाथि आक्रमण गर्ने गरी ध्वंस गर्ने तत्त्वहरूको छानबिन गरी दोषीहरूमाथि कारवाही गर। 3. भ्रष्टाचारीहरूमाथि कारवाही गर। सुशासन कायम गरी 2047 सालदेखि सरकार, संसद र सार्वजनिक लाभका पदमा बस्नेहरू अथवा रहनेहरूको सम्पत्ति छानबिन गरेर अनियमित रूपमा आर्जित सम्पत्ति राष्ट्रियकरण गर। 4. राष्ट्रिय सार्वभौमिकता, संविधान र लोकतन्त्रको रक्षाप्रति सचेत हौं।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई आन्दोलनमा सहभागी भएकै आधारमा मन्त्री छनौट नगर्न सुझाव दिएका छन्। प्रधानमन्त्री कार्कीलाई शुभकामना व्यक्त गर्दै मन्त्री परिषद गठनमा तत्काल निर्णय नगरी गहिरो विचार विमर्श गरेकोमा धन्यवाद ज्ञापन गरेका छन्। यो सावधानी र जिम्मेवारीपूर्ण दृष्टिकोण आफूहरूको आन्दोलनको मूल मर्मसँग पूर्णतः मेल खाने ऐतिहासिक निर्णय भएको प्रसाईले बताएका छन्। उनले आगामी मन्त्री परिषदमा सहभागी हुने जो कोही पनि सम्बन्धित मन्त्रालयका प्राविधिक र नीतिगत विज्ञ हुनु अनिवार्य रहेका भनाइ राखे। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, आगामी मन्त्री परिषदमा सहभागी हुने जो कोही पनि सम्बन्धित मन्त्रालयका प्राविधिक र नीतिगत विज्ञ हुनु नै अनिवार्य छ। केवल आन्दोलनमा उपस्थित भएको आधारमा छनौट गर्नु उचित हुने छैन। देशलाई सही बाटोमा डोर्याउन सक्ने दक्ष, योग्य र इमान्दार व्यक्तिहरूलाई मात्र जिम्मेवारी दिनुपर्छ। जेनजीको कोटा पनि यस्तै दक्ष व्यक्तिहरूलाई दिनुपर्छ। जेनजीहरूको साहस र बलिदानले मुलुकलाई नयाँ दिशा दिएको बताउँदै प्रसाईले भने, तपाईहरूले जगाएको आशा अब नेपालको भविष्यको आधारशिला बनेको छ। दर्शक महानुभावहरू, नयाँ सरकार गठन भएपछि भने जेनजीहरूले आफ्ना भनाइ राख्न थालेका छन्। एक दशकदेखि सत्तामा राज गरिरहेका शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाललाई परास्त गर्नु नै विजय भएको युवा नेतृत्वले बताएका छन्। र साथमा जेनजीहरूले भने, अब हामीले अभिभावक पाएका छौँ, अभिभावकले राम्रो बाटो देखाउन्, राम्रो काम गरून्, अब हामीलाई विदेश जान नपरोस्, देशमै बसेर केही काम गर्न पाऊँ, यसको ख्याल भने सरकारले राख्नुपर्नेछ, हाम्रा अभिभावकले राख्नुपर्नेछ भन्दै जेनजीहरूले बताएका छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएका छन्। उनले कार्कीलाई नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवै बनेर इतिहास रचेकोमा प्रशंसा गरेका हुन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश मार्फत हमालले नयाँ सरकार समक्ष केही महत्वपूर्ण मागहरू राखेका छन्। उनको मुख्य जोड भ्रष्टाचार नियन्त्रणमा रहेको छ। उनले भनेका छन्, भ्रष्टाचार रहेसम्म सुशासन हुँदैन, सुशासन नभएसम्म देशले प्रगति गर्दैन। हमालले प्रधानमन्त्री कार्कीसँग एक हप्ताभित्र भ्रष्टाचारीहरूलाई अभियोग सहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी मुद्दा चलाएर जेल हाल्न माग गरेका छन्। उनले यो जेनजी आन्दोलनको पनि मुख्य मुद्दा रहेको बताएका छन्। यसैगरी उनले आन्दोलनमा शहीद भएका र घाइतेहरूको अवस्थाबारेमा पनि स्पष्ट जानकारी सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्। हमालले शहीदको संख्याबारेमा अन्यल रहेको भन्दै सरकारले शहीद तथ्याङ्क, उनीहरूको नाम, ठेगाना र घाइतेहरूको उपचारको अवस्था सार्वजनिक गर्नुपर्ने बताएका छन्। अन्तमा हमालले प्रधानमन्त्री कार्कीको सफल कार्यकालको कामना गर्दै नेपालको विकास र सुशासनका लागि महत्वपूर्ण काम हुने आशा समेत व्यक्त गरेका छन्। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएसँगै काठमाडौँमा सडकमा तैनात सेना हटाइएको छ। अहिले सडक सुरक्षाको जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सम्हालेका छन्। सेनाले आन्दोलनका क्रममा विभिन्न स्थानमा राखिएका ब्यारिकेडहरू हटाएर सडक खुला गरेको छ। यससँगै उपत्यकाको ट्राफिक व्यवस्थापन पनि सामान्य बन्दै गएको छ। ट्राफिक प्रहरीहरू सडकमा खटिएका छन् भने उपत्यकाको जनजीवन सामान्य लयमा फर्किन थालेको छ। पछिल्लो समय देशभर चलेको आन्दोलनका कारण उत्पन्न तनावपूर्ण अवस्थालाई नियन्त्रणमा लिन सरकारले सेना परिचालन गरेको थियो। नयाँ राजनैतिक विकाससँगै अवस्था सामान्य भएपछि सेनालाई ब्यारेकमा फर्काइएको हो। वैकल्पिक राजनीतिको वकालत गर्दै आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई दोस्रो राम्रो विकल्पको रूपमा लिएको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै जेनजी आन्दोलनपछिको परिस्थितिमा सबैभन्दा उत्तम विकल्प भनेको संविधान संशोधन गरी नयाँ प्रधानमन्त्रीको नियुक्ति र त्यसपछि संसद विघटन गरेर नयाँ निर्वाचनमा जानु रहेको उल्लेख गरेका छन्। भट्टराईले भनेका छन्, आन्दोलनकारीहरूले उक्त विकल्प नमानेपछि र पुराना राजनैतिक दलहरूले आलटाल गर्ने सम्भावना बढेपछि दोस्रो विकल्पको रूपमा राष्ट्रपतिले संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने र त्यसपछि सोही प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरी नयाँ निर्वाचन घोषणा गर्ने विधि नै उत्तम रहेको छ। उनले आफूले पनि सम्बन्धित सबै पक्षलाई यही सुझाव दिएको बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुशीला कार्कीलाई यही संसदले प्रधानमन्त्री बनाउन सक्ने विकल्प रहेको तर त्यसो नगरेकोमा दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आज लाइभ आएका भट्टराईले संसदलाई विघटन गरिनु सही निकास नभएको बताएका छन्। साथै आन्दोलनको पूर्व मूल्याङ्कन र राज्यले सुरक्षा दिन नसक्दा अकल्पनीय क्षति भएको र आफूलाई अत्यन्तै दुःख लागेको उनको भनाइ थियो। जेनजी पुस्ताको हातबाट भदौ 24 गतेको आन्दोलन नभएको पनि उनले बताएका छन्। कसै न कसैले यो आन्दोलनलाई आगोमा रोटी सेक्ने काम गर्यो। उनले भने, त्यसप्रति म अत्यन्तै खेद व्यक्त गर्न चाहन्छु। 23 गतेको घटना पनि निष्पक्ष र न्यायिक छानबिन गर्न उनले माग गरेका छन्। दोषीहरूमाथि कारबाही होस्, 24 गतेको घटना पनि न्यायिक र उच्चस्तरीय छानबिन होस् भन्दै उनले बताएका छन्।
नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले ब्रेन वास गरेर पार्टी हाइज्याकको प्रयास नगर्न संस्थापन नेतृत्वलाई सांकेतिक चेतावनी दिएका छन्। महासचिव शंकर पोखरेल लगायत नेताहरूलाई लक्षित गर्दै उनले खला समीक्षाका लागि पार्टी फोरम तत्काल आयोजना गर्न चुनौती दिएका छन्। पछिल्लो समय पार्टी संस्थापन र नेतृत्वका गतिविधिको प्रखर आलोचकका रूपमा प्रस्तुत भइरहेका बास्कोटाले महासचिव शंकर पोखरेल सहित अध्यक्ष केपी शर्मा ओलीको कोर टिमप्रति व्यङ्ग्य प्रहार गर्दै आएका थिए। बास्कोटाले भनेका छन्, नीति र विधिको रक्षा भएपछि नेतृत्वको रक्षा स्वतः हुन्छ। ब्रेन ड्रेन, ब्रेन वास पछि ब्रेन हाइज्याक प्रयास नगर, बरु खुल्ला समीक्षाका लागि पार्टीका फोरम तत्काल आयोजना गर। म्याकाभेलियनवादीहरू माक्सरवाद फर्कनासाथ विषय स्पष्ट र गतिशील हुन्छन्, त्यसपछि पन्छने पेटी बुजुर्बा मात्र हुन्। पार्टीलाई असहज हुँदा राजीनामा दिएर भागेको र सहज भएपछि पुनः फर्कन खोजेको भन्दै अखिल नेपालका नेताहरूले अध्यक्ष डाक्टर सुजन कडरियाको फोटो र नेमप्लेट फुटाएका छन्। भ्रिकुटी मण्डपस्थित अखिलको केन्द्रीय कार्यालयमा पुगेर अखिलका आधा दर्जन केन्द्रीय सदस्य र केही क्याम्पसका विद्यार्थी नेताहरूले तोडफोड गरेका हुन्। तोडफोडमा संलग्न केन्द्रीय सदस्यले भने पार्टीलाई चाहिएको बेलामा भाग्ने, सहज भएपछि पुनः आउन खोज्ने उहाँको दोहोरो चरित्र देखियो। पार्टीलाई अप्ठ्यारो पर्दा साथ छोड्ने नेता हामीलाई चाहिँदैन। भदौ 23 र 24 गतेको जेन्जेरीको आन्दोलनका क्रममा सरकारले गोली चलाएर दमन गरेको भन्दै फेसबुक मार्फत डाक्टर कडरियाले राजीनामा दिएका थिए। केही दिनअघि उनले उक्त स्ट्याटस हटाएका थिए। थप अर्को स्ट्याटस लेख्दै आन्दोलनकारीहरूले आफूलाई कुटपिट गर्दै घर जलाइदिने, मारिदिने धम्की दिएपछि आफूले राजीनामा दिन बाध्य भएको बताएका थिए। उनको राजीनामा स्वीकृत हुन भने बाँकी नै छ। प्रतिनिधि सभाको विघटन रूपन्देही 3 को उपनिर्वाचन स्वतः रद्द भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार साबिकको प्रतिनिधि सभा सदस्यले बाँकी कार्यकालका लागि उपनिर्वाचनको मिति तोकिएको भएकाले विघटनसँगै सबै कार्यक्रम रद्द भएको हो। आउँदो कार्तिक 17 गते रूपन्देही 3मा उपनिर्वाचन तोकिएको थियो। राप्रपाका सांसद दीपक बोहराको निधनपछि उक्त स्थान रिक्त थियो। मनाङमा प्रदेश सभा सदस्यका लागि क्षेत्र नम्बर 2 मा हुन लागेको निर्वाचन तालिका भने यथावत रहेको भण्डारीले बताए। उक्त क्षेत्र दीपक मनाङ्गे भनिने दीपक गुरुङले ज्यान मुद्दामा दोषी ठहर भएपछि खाली भएको थियो भने प्रतिनिधि सभा विघटन भएको हो। प्रदेश सभा त जीवित छ नि, भण्डारीले हामीसँग भने प्रदेश सभा सदस्यका लागि उपनिर्वाचनको कार्यक्रम यथावत छ। जिल्ला प्रशासन कार्यालय कैलालीले सार्वजनिक स्थानमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम जिल्लाभर लागू हुने गरी आज निषेधाज्ञा सम्बन्धी आदेश जारी गरेका हुन्। प्रजिया लम्सालले जारी गरेको आदेश अनुसार संघ, प्रदेश तथा स्थानीय तहका विभिन्न कार्यालय भवन, सुरक्षा निकाय कार्यालय र परिसर, अत्यावश्यक वस्तु सेवा आपूर्तिका स्थलहरू, मठ मन्दिर तथा मुख्य बजार केन्द्रहरूमा निषेधाज्ञा लागू हुने उल्लेख गरेको छ। त्यसैगरी यतार्को तर्फ जेनजीहरूको आन्दोलनपछि मकवानपुरमा 26 भदौ बिहिबारदेखि लगाएको निषेधाज्ञा र कर्फ्यू हटाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले आज बिहान 10 बजेपछि निषेधाज्ञा र कर्फ्यू हटाएको जानकारी दिइसकेको छ। प्रमुख जिल्लाधिकारी स्किम श्रेष्ठले मुलुकमा पछिल्लो समय विकसित घटनाक्रम र असहज परिस्थिति सामान्यीकरण हुँदै गएपछि निषेधाज्ञा र कर्फ्यू हटाइएको जानकारी दिएका छन्। त्यसैगरी मध्य प्रदेशको महोत्तरी र सप्तरीमा कर्फ्यू तथा निषेधाज्ञा हटाइएको छ। पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा कर्फ्यू तथा निषेधाज्ञा हटाइएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। कर्फ्यू तथा निषेधाज्ञा हटेपछि जनजीवन सामान्य बन्दै गएको छ। बिहान 11 बजेबाट लागू हुने गरी कर्फ्यू तथा निषेधाज्ञा फिर्ता गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजालद्वारा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी बारामा कर्फ्यू तथा निषेधाज्ञा कायमै राखिएको छ। आज प्रमुख जिल्ला अधिकारी पौडेल अधिकारीले जारी गरेको आदेशमा बिहान 10 बजेदेखि 5 बजेसम्म निषेधाज्ञा र बेलुका 8 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको छ। साँझ 5 बजेदेखि बेलुका 8 बजेसम्म अत्यावश्यक कार्यका लागि आवजावत गर्न सकिने व्यवस्था मिलाएको प्रशासनले जनाएको छ। त्यसैगरी सिराहा र धनुषामा भोलिदेखि सरकारी कार्यालय खुला हुने भएका छन्। कर्फ्यू तथा निषेधाज्ञा हटाउँदै लगेका प्रशासनले सरकारी कार्यालयको सेवा प्रवाह सञ्चालन गर्ने तयारी थालेका छन्। कतिपय जिल्ला प्रशासनले शुक्रबार नै सूचना जारी गरेर भोलि आइतबारदेखि सेवा सुचारू अथवा सुरु गर्ने भनिसकेका छन् भने कतिपयले आज सूचना निकालेर भोलिदेखि सेवा सुरु गर्न पनि निर्देशन दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिएका छन्। साथै उनले नेपाल र नेपालीको शान्ति, प्रगति र समृद्धिप्रति पूर्ण प्रतिबद्ध रहेको समेत बताएका छन्। आफ्नो एक्स अकाउन्टमा मोदीले लेखेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। यसअघि भारतको विदेश मन्त्रालयले नेपालमा नयाँ अन्तरिम सरकार गठन भएकोमा स्वागत गरेको थियो।
3 दिनको अवधिमा देशभरबाट 268 नाल हतियार बरामद भएको छ। जेनजीको आह्वानमा सोमबार र मंगलबारको प्रदर्शनपछि 3 दिनको अवधिमा 268 नाल हतियार बरामद भएको हो। प्रदर्शनपछि मंगलबार राति 10 बजेपछि सेना परिचालन भएको थियो। सुरक्षा निकायका तीनैवटा निकाय नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले शुक्रबारसम्म यो परिणाममा हतियार बरामद गरेको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले सुरक्षाकर्मीको हतियार पनि खोसेका थिए। ती हतियार फिर्ता गर्न नेपाली सेनाले आह्वान पनि गरेको छ। फिर्ता नगरे कारवाही गर्ने चेतावनी पनि दिएको छ। त्यस्तै देशका विभिन्न कारागारबाट फरार भएका कैदीहरूलाई पनि सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिई पुनः कारागार चलान गरिरहेको छ। फरार कैदी र थुनुवाहरूलाई पनि कारागारमा फर्कन आग्रह गरेको छ। सुरक्षा निकायले विभिन्न व्यापारिक भवनहरू तोडफोड पश्चात त्यहाँबाट लुटिएका सामानहरू पनि फिर्ता गर्न सम्बन्धित व्यक्तिहरूलाई आग्रह गरेको छ। नेपाल प्रहरीले सूचना जारी गर्दै सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड र आगजनी गर्नेको तस्बिर र भिडियो भए उपलब्ध गराउन समेत आग्रह गरेको छ। त्यसरी तस्बिर र भिडियो पठाउनेको परिचय गोप्य राखिने प्रहरीले बताएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनप्रति आफ्नो अटल ऐक्यबद्धता रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर आचार्यले सो कुरा बताएका हुन्। उनले घुसपैठ गरेर विनाश फैलाउने असामाजिक समूहहरूले भने आन्दोलनको पवित्र उद्देश्यलाई बिगारेको बताएका छन्। मेयर आचार्यले पोखरामा भएको जनधनको क्षतिप्रति महानगर प्रमुखका हैसियतले गहिरो दुःख प्रकट गर्दै आगजनी र विनाश आन्दोलनकारी युवाभन्दा बाहिरी तत्त्वहरूको षड्यन्त्रपूर्ण गतिविधिबाट भएको बताएका छन्। उनले सम्पूर्ण क्षतिको विवरण प्रशासनको तर्फबाट संकलन भइरहेको समेत बताएका छन्। आज पोखरा महानगरपालिकाको कार्यपालिका बैठक बसेर नगरवासीका अत्यावश्यक सेवाहरूलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने बारेमा महत्वपूर्ण निर्णयहरू गरिने समेत उनले बताएका छन्। राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभा विघटन गर्ने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्णय गलत भएको जनाउँदै त्यसको विरोध गरेको छ। आज सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गर्ने निर्णयको विरोध गरेका हुन्। सो पार्टीले संसद विघटन जनताको लोकतान्त्रिक अधिकारमाथिको आक्रमण भएको बताउँदै जेनजी आन्दोलनका अगुवाहरूको मागका विरुद्ध राष्ट्रपतिले अडान लिन नसकेको आरोप समेत लगाएको छ। जेनजी आन्दोलनलाई राजावादीहरू समेत आफ्नो पक्षमा लैजाने कसरत गरेको बताउँदै तर उनीहरू त्यसमा सफल हुन नसकेको विज्ञप्तिमा जनाइएको छ। जनमोर्चाले संसद बाहिरबाट अन्तरिम सरकारको गठन र संसदको विघटनबाट प्रतिगामी शक्तिहरूलाई मद्दत पुग्न नहुने भन्दै गणतन्त्रका पक्षधर सम्पूर्ण राजनैतिक दलहरूको ध्यानाकर्षण समेत गराएको छ। मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमपछि लुटपाट र चोरीका घटना बढ्न थालेपछि नेकपा एमालेका नेता महेश बस्नेतले संगठित प्रतिरोधको आह्वान गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो ठाउँबाट संगठित रूपले लुटेरा, अपराधी, चोर र ठगहरूको प्रतिरोध गर्न आह्वान गरेका छन्। नेता बस्नेतले प्रतिरोधका क्रममा पक्राउ पर्ने लुटेरा, अपराधी र चोर र ठगहरूलाई प्रहरीको जिम्मा लगाउन पनि आग्रह गरेका छन्। उनले कुनै अप्ठ्यारो परे सम्पर्क गर्न भन्दै आफ्नो मोबाइल नम्बर नै फेसबुकमा साझा गरेका छन्। जो जो जहाँ जहाँ छौं सबैले संगठित रूपमा लुटेरा, अपराधी, चोर र ठगहरूको प्रतिरोध गरौं। कहीँ कतै अप्ठ्यारो पर्यो भने डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नुहोला, 9851147987 भनेर उनले नम्बर दिएका छन्। नेता बस्नेतले जेनजी पुस्ताको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति तोडफोड र आगजनीमा संलग्नहरूमाथि कारवाहीका लागि नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूलाई दबाब दिन पनि सुझाव दिएका छन्। हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थान आसपास अवस्थित रहेको छ। आज देशभर साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका केही तथा तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाड र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले हालै भएको जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दीहरूलाई तत्काल सम्बन्धित कारागारमा फर्कन आग्रह गरेको छ। आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै कारागारबाट भागेका कैदीबन्दीहरूका कारण समाजमा त्रास र असुरक्षा बढेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिएको जनाएको छ। आयोगका अनुसार भागेका कैदीबन्दीहरूले अपराध पीडितहरूको हकमाथि असर पारेको र विशेष गरी महिला, बालबालिका तथा अपराध पीडित परिवारमा मनोवैज्ञानिक त्रास सृजना भएको पाइएको छ। विज्ञप्तिमा सुरक्षा निकायहरूलाई कैदीबन्दीहरूको खोजी कार्य दिन र उनीहरूलाई पनि कानूनी शासनको सम्मान गर्न आह्वान गरिएको छ। यसैगरी आयोगले आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले नियन्त्रणमा लिएका नेपाल प्रहरीका हतियार र पोसाक फिर्ता गर्न समेत आग्रह गरेको छ। यी हतियारको दुरुपयोग भएर हिंसात्मक गतिविधि हुन सक्ने भन्दै आयोगले यसलाई गैरकानूनी कार्यको रूपमा व्याख्या गरेको छ। आयोगले आम नागरिकहरूलाई पनि सहयोगका लागि अपील गर्दै भनेको छ, आफ्नो टोल छिमेकमा भागेका कैदीबन्दी वा बाल सुधार गृहबाट भागेका व्यक्तिहरू देखिएमा तत्काल नजिकको प्रहरीलाई खबर गर्नुहोस्। यस्तै नियन्त्रणमा रहेका हतियार वा पोसाकको दुरुपयोग भएको जानकारी भएमा पनि सम्बन्धित निकायमा खबर गर्नुहोस्। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिले समाजमा शान्ति, सुरक्षा र कानूनी शासन कायम गर्न सबैको सहयोग आवश्यक रहेकोमा समेत जोड दिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सरकारले आम नागरिकको भरोसा र विश्वास जितेर काम गर्नुपर्नेमा विश्वस्त रहेको बताएका छन्। नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा धारणा राख्दै कोइरालाले नयाँ बनेको अन्तरिम सरकारले जेनजी आन्दोलनको युवा ऊर्जा र प्रस्फुटन भएको नयाँ सरकारले आम नागरिकहरूको भरोसा र विश्वास जितेर काम गर्नेछ भन्नेमा विश्वस्त रहेको बताएका छन्। मुलुकभित्र उत्पन्न राजनीतिक परिस्थितिबारेमा सबै जानकारहरूको बताउँदै देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएको र यसलाई सतर्कतापूर्वक हेर्नुपर्नेमा जोड दिएका छन्। उनले आफूले 23 गते नै जेनजी आन्दोलनमा सरकार स्वयं भएन भनेर आफ्नो विचार सार्वजनिक रूपमा राखेकाले यो आन्दोलनलाई कसरी हेर्नुपर्छ र तत्कालीन सरकारले कसरी हेर्यो भन्ने बारेमा समीक्षा नगर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजावादी शक्तिहरूलाई एकताको आह्वान गरेका छन्। राजनैतिक जीवनमा थुप्रै आरोह अवरोहहरू आइरहने भए पनि कठिन परिस्थितिमा पनि आफ्नो सिद्धान्तबाट विचलित हुनु नहुने उनले बताएका छन्। उनले भनेका छन्, राजनीतिमा धैर्य र संयमको ठूलो महत्व छ। कहिल्यै परिवर्तन नहुने नेपालको राजनीतिक तथा धार्मिक, सांस्कृतिक, सामाजिक परिवेशमा सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने सम्वर्धनवादको औचित्य नै र महत्व सदैव जीवन्त रहने बताएका छन्। सत्यलाई आत्मसात गर्दै परिवर्तित सन्दर्भमा आफ्नो एजेन्डाको रक्षा तथा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्न अभियानमा निरन्तर प्रतिबद्ध रहन समेत अपील गरेका छन्। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले वीरेन्द्रनगर नगरपालिका 8मा रहेको नगर प्रमुख मोहनमाया ढकालको दुई तले घरमा भएको सम्पत्ति खरानी बनेको छ। पैतृक सम्पत्ति र श्रीमानको कमाईले बनेको 8 कोठे घरभित्रका चलअचल सम्पत्ति समेत लुटपाटसँगै जलेर नष्ट भएका छन्। मेयर ढकालले सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा सार्वजनिक गर्दै नगर विकासका कामकै कारण परिवारले यस्तो अन्याय भोग्नु परेको हो कि भन्ने प्रश्न उठाएकी छिन्। ढकालका अनुसार घरको पहिलो साता 2059 सालमा र दोस्रो तला 2065 सालमा निर्माण गरिएको थियो। घरभित्रका चल अचल सम्पत्ति केही पैतृक र केही उनका श्रीमानको 25 वर्ष अंग्रेजी शिक्षक पदमा रहेर कमाएको मेहनतको कमाईले जोडिएको जानकारी दिएकी छन्। ढकालले उल्लेख गरेकी छन् कि उनले नगर विकास र जनताको अधिकार सुनिश्चित गर्न अहोरात्र बताएकी छन्। उनले आफूहरूले कार्यकालमा सडक फराकिलो बनाउनेदेखि सार्वजनिक पार्क निर्माण, पार्किङ व्यवस्थापन, पैदल मार्ग र फुटपाथको विकास, ट्राफिक लाइट जडान, सार्वजनिक शिक्षा सुधार, बुलबुले घण्टाघर जस्ता धरोहर संरक्षण, खानेपानी अभाव समाधानका लागि भेरी लिफ्टिङ आयोजना, स्वास्थ्य सेवा विस्तार तथा राजस्व पूर्वाधारको हिसाबले उपमहानगरको मापदण्ड पूरा गर्ने जस्ता काम अघि बढाएको समेत उल्लेख गरेकी छन्। रुसको कामचटका क्षेत्रको पूर्वी तट नजिकै 7.1 रेक्टर स्केलको भूकम्प गएको छ। समाचार एजेन्सी रोइटर्सले जर्मन रिसर्च सेन्टर फर जियोसाइन्सेसलाई उद्धृत गर्दै यो जानकारी दिएको छ। भूकम्पको गहिराई 10 किलोमिटर रहेको बताइएको छ भने साथै अमेरिकी भूगर्भ सर्वेक्षणले भूकम्प 7.4 रेक्टर स्केल र गहिराई 39.5 किलोमिटर रहेको बताएको छ। यो भूकम्पपछि प्रशान्त सुनामी चेतावनी प्रणालीले सम्भावित सुनामीको चेतावनी दिएको छ। गत महिनाको अन्त्यमा कामचटका नजिकै 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। त्यसपछि यस क्षेत्रमा धेरै ठाउँमा सुनामी आएको थियो। यो भूकम्पको प्रभाव जापानसम्म पुगेको बताइन्छ। रौतहटको सदरमुकाम गौर कारागारबाट भागेका कैदीबन्दीहरूलाई सुरक्षाकर्मीले पक्राउ गरिरहेका छन्। हालसम्म नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको संयुक्त अभियानमा 47 जना कैदीबन्दी पक्राउ परेका छन् भने सीमा सुरक्षा बल एसएसबी भारतले 17 जनालाई नियन्त्रणमा लिएर नेपाल पठाइसकेको प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले जानकारी दिएका छन्। गौर कारागारमा कैद सजाय भुक्तान गरिरहेका 291 कैदीमध्ये 27 जना कारागारमै रहेका मध्ये अहिले 19 जना कैदीबन्दी कारागारमा छन्। अझै पनि करिब 200 जना कैदी फरार रहेको सीडीओ खड्काले हामीलाई बताएका छन्। उनले फरार कैदीलाई शीघ्र आत्मसमर्पण गर्न आग्रह गर्दै भने असहज परिस्थितिको मौका छोपी कारागारबाट भागेका कैदीबन्दी जहाँ भए पनि तुरन्त उपस्थित भई राज्यलाई सहयोग गर्नुपर्छ, नत्र मुद्दा अनुसार थप कानूनी कारवाही दायरामा पर्नेछन्।
संयुक्त अधिराज्य बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त भएको विषयलाई महत्वपूर्ण कदम भनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै काठमाडौँ स्थित बेलायती दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत सो प्रतिक्रिया दिएको हो। बेलायतले सबैभन्दा पुरानो मित्रको रूपमा आगामी चुनौतीहरूलाई स्वीकार गर्दै जवाबदेहिता र समावेशी शासनका लागि नेपाली आकांक्षालाई समर्थन गर्ने जनाएको छ। संयुक्त राष्ट्रसंघले हालै सार्वजनिक गरेको एक महत्वपूर्ण प्रतिवेदन अनुसार उत्तर कोरिया सरकारले विदेशी चलचित्र तथा टेलिभिजन नाटक हेर्ने र बाँड्ने लगायतका कार्यमा संलग्न व्यक्तिहरूलाई पनि मृत्युदण्ड दिने गरेको पाइएको छ। प्रतिवेदनले उत्तर कोरियाले आफ्ना नागरिकहरूमाथि थप कठोर नियन्त्रण कायम राखेको र उनीहरूको स्वतन्त्रतालाई झन सीमित पारेको उल्लेख गरेको छ। दशकौंदेखि विश्वबाट अलग रहेको यो तानाशाही सरकारले जनतालाई थप श्रम शिविरमा पठाउने गरेको पनि प्रतिवेदनमा बताइएको छ। संयुक्त राष्ट्रसंघको मानवाधिकार कार्यालयको अध्ययनले पछिल्लो 10 वर्षमा उत्तर कोरियाले नागरिकहरूको जीवनका सबै पक्षमा नियन्त्रण कडा पारेको निष्कर्ष निकालेको छ। प्रविधिको विकाससँगै निगरानी अझ व्यापक बनेको र आजको विश्वमा अरू कुनै पनि जनसंख्या यस्तो प्रतिबन्धमा नरहेको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्र संघका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कले यदि यो अवस्था जारी रहेमा उत्तर कोरियाली जनताले लामो समयसम्म भोग्दै आएको पीडा, क्रूर दमनलाई र डरलाई थप सहनुपर्ने बताएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।